नेपाल हर्क साम्पाङले अहिले त्यो आफ्नो सामाजिक काम गर्नु छुट्टीको अवस्थामा त्यो छुट्टै पाटो रह्यो, तर हर्क साम्पाङले गर्नुपर्ने काम अरू हो क्या अहिले, बुझ्नु भएन?
के अरू के उसो भने चिल्ला चिल्ला गाडीमा कुद्नु पर्ने, बस्नु पर्ने, ठुल्ठुलो 5 स्टार होटलमा कार्यक्रम गर्दै हिँड्नुपर्ने, देश विदेश घुम्नुपर्ने।
अब अरू भन्नाले नीति बनाउनु पर्यो क्या। यो नेपाल त्यस्तो पनि रहेछ हजुरको। हर्क साम्पाङ सफल हुनलाई त्यस्तो पनि हो रहेछ के। ऊ अर्ग्यानिक भयो, ऊ अर्ग्यानिक मात्रै भयो के।
ए चिल्लो चिल्लो गाडीमा हिँड्ने, सुकिलो मुकिलो भएर हिँड्ने।
अर्ग्यानिक, तपाईँले अर्ग्यानिक चिज बिक्छ नेपालको?
बिक्दैन त्यो त, हेर्दै हेर्दैनन्।
हेर्दै हेर्दैन मान्छेले। अर्ग्यानिक चिज के हुन्छ भनेर नेपालीलाई थाहै छैन। भनेको जस्तै हर्क साम्पाङ एक अर्ग्यानिक मान्छे हो, नेपालमा केही गरौँ भन्ने हो होइन, म पनि त्यही हो होइन। पैसै मात्रै कमाउनु चाहेको भए यो ओटुको मार्केट स्थापना गरिदिने मान्छे हजुर म 42 सालमा।
42 सालमा।
हर्कको त कुरै छोड्नुहोस् न, 42 सालमा यो ओटुको मार्केट स्थापना गरिदिने मान्छे मेरो लागि थिएन त्यो। सबै फुटपाथ हटाएर ओटुमा मार्केट स्थापना गरेको मैले। आर्य समाजको मान्छेले गर्नुपर्ने के के हो थाहा छ? यहाँ हेर्नुहोस्, अर्को कुरा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो देख्नुभयो नि, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यस्तो लगायत गरेर 29वटा छ। हेर्नुहोस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5, 6, 7 होइन, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। यो चाहिँ के हो थाहा छ? ध्यान गर्ने प्रत्येक दिन।
विभिन्न प्रकारको।
ल हेर्नुहोस्, कति छ, कति छ, यति छ। अब यो मात्रै छैन, यसका एक एक शब्द छन्। त्यो शब्दले बोध गरेर, वेद भनेको बोध गर्नु, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार।
विज्ञान।
जस्तो तपाईँको यो मठ मन्दिर छन् नि, अहिले मान्छेहरू जति पनि मठ मन्दिरमा जान्छन् नि, त्यो धर्म गर्न गएको होइन नि, त्यो धर्म होइन नि, त्यो त्यहाँ मान्छेहरू गएर त्यो चाहिँ एउटा विज्ञान हो होइन।
के गर्नुभएको त?
त्यहाँ गएपछि उसलाई ऊर्जा मिल्छ, उसलाई मनमा शान्ति हुन्छ, बुझ्नुभयो? त्यसो भएर गएको हो नि। पहिला यो संविधान छैन, बुझ्नुभयो? यो संविधान नभएपछि यस्ता चिजले चाहिँ मान्छेलाई थिति बसाल्छ, नीति नियममा राख्छ होइन। पहिला त धर्मै कानुन हो, बुझ्नुभयो?
हो हो
अब तपाईँ गाईको कुरामा आउनुहोस् है त, यो बुझ्नुभयो नि त। दुई तिहाई सरकारले चाहिँ केही हुँदैन, यो जातीय द्वन्द्व, यो धार्मिक द्वन्द्व जस्तो खतरा केही हुँदैन। यो दुःखदायी हत्या भएको छ, घटना भएको छ होइन, यो चाहिँ साह्रै पीडादायी छ, दुःखदायी छ, यो हट्नुपर्छ होइन।
भएको छ।
हिमाल नभए पार हुँदैन, पार नभए तराई हुँदैन, हिमाल पार तराई कोही छैन पराई, बुझ्नुभयो?
पाहाड नभई हिम।
हामी सबै पहिला नेपाली, जातीय सद्भाव भड्किनु हुँदैन, धार्मिक सद्भाव भड्किनु हुँदैन। हेर्नुहोस्, मुस्लिम र हिन्दू कति मिलेर बसेका छन्, मधेसमा पनि छन् होइन।
छन् छन्, हरेक ठाउँमा छन्।
ऊ मेरो दिदीको घरै लालगढमा त्यहाँ मुस्लिमहरू कति छन् होइन। उसको भारो पर्म खेतीपाती आउने जाने खाने, यी मुङ्लिन पारिपट्टि यी त्रिशुलीमा मुस्लिमहरू कति छन् होइन।
हो
एउटा गाविसै छ यतातिर कतातिर हो नि, त्यो मिडियातिर पनि आइरहन्छ देख्छु, तर मेरो आँखाले देखेको चाहिँ यी इन्द्रचोकमा छ नि, इन्द्रचोकमा।
छ छ
यो त राजा महेन्द्रले ल्याएर राखेको हो नि, त्यसलाई भन्नै चुरागली भनिन्छ।
हो
त्यो सबै त्यहाँ त पोते हुने सबै मुस्लिमहरू हुन्।
हो
त्यो त राजा महेन्द्रले उही बेलामा ल्याएर जनतालाई धनी बनाउँछु भनेर शपथ खानु पर्दैन हजुर। आज देश कालो सूचीमा पर्दैछ, जातीय द्वन्द्व भड्किँदैछ, धार्मिक द्वन्द्व भड्किँदैछ।
पर्दैछ।
हेर्नुहोस् त अब कस्तो छ देश नेपाल हाम्रो, सुन्दर शान्त, प्रत्येक 2 किलोमिटरको फरक फरकमा क्लाइमेट चेन्ज हुने देश नेपाल। प्रत्येक 2 किलोमिटरको दूरीमा क्लाइमेट चेन्ज हुन्छ र फरक फरक जीव जन्तुहरूको वासस्थान भएको देश नेपाल, तपोभूमि देश नेपाल। ऋषि मुनिहरूले तपस्या गरेर चाहिँ तपाईँको विद्या आर्जन गर्ने देश नेपाल।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि स्पष्ट वक्ता, समाजसेवी, आयुर्वेद तथा कृषि विज्ञ डाक्टर हिरालाल भुजेल छ। हिरा सर नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्कार हजुर, ठिक छु।
देशमा गन्डागोल भइराखेको छ, यस्तो अवस्था छ, तपाईँ चाहिँ संविधान पढेर कोठाभित्र लुकेर बसिराख्नु भएको छ होइन? मैले यति सुरु गरेको छु,
अब हामीले गर्ने यही मात्रै हो हजुर, अरू केही गर्न सकिँदैन।
यही मात्रै हो, योभन्दा अरू छैन। देशको नागरिक भएर अरू जिम्मेवारी छैन उसो भएदेखि कोठाभित्र बस्ने, बुक पढ्ने, बस्ने मात्रै।
यो त सबभन्दा ठुलो जिम्मेवारी हो यो, सबभन्दा ठुलो जिम्मेवारी चाहिँ यो हो।
कोठाभित्र लुकेर बस्नु।
हो,
ए, कोठाभित्र लुकेर बस्नु सबैभन्दा ठुलो जिम्मेवारी।
होइन लुकेर बस्ने, संविधानका कुरा व्याख्या गर्नु लुकेर बसेर व्याख्या हुन्छ?
लुकेर बसेर व्याख्या हुँदैन उसो भएदेखि।
हुँदैन
अब उसो भएदेखि मैले हिजो एउटा फेसबुकमा तपाईँले सेयर गर्नुभएको फेसबुक हेरिरहेको थिएँ, छोरीलाई विदेश पठाउनु भएछ होइन, छोरा पनि विदेश पठाउनु भयो, तपाईँ चाहिँ अब एक्लै यहाँनिर संविधान पढ्दै बस्ने।
हजुर।
संविधानमा त्यही लेखेको छ, विज्ञ विज्ञ व्यक्तिहरूले छोराछोरीलाई विदेश पठाउने, आफू चाहिँ कोठाभित्र संविधान पढ्दै बस्ने भनेर लेखेको छ कि के लेखेको छ?
अनि यहाँ के गरेर बस्ने, भोकै बस्ने,
काम छैन उसो भए नेपालमा?
के काम छ नेपाल? कृषि गरौँ भने आफ्नो खेतबारी छैन होइन, अनि अर्काकोमा अरूले दिँदैन शोषक सामन्तीले होइन।
अँ अँ अँ
अनि रोजीरोटीको लागि पनि मेरो मात्रै नभएर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूका छोराछोरी अहिले विदेशमै विदेशिन बाध्य छन्, बाध्यकारी अवस्था भएर गएको हजुर, बाध्यकारी अवस्था।
ए, गएको बाध्यकारी भएर। उसो भए तपाईँलाई पनि नेपाल काम छैन, तपाईँ पनि विदेश गएर बसे भइगयो नि त, छोराछोरी सबै विदेशमा,
अब म पनि विचार गर्दैछु
किन नेपाल बस्नु? विचार गर्दै हुनुहुन्छ, जान लाग्दै हुनुहुन्छ।
हो, माधव नेपाल त जान थालिसक्यो, मेरो के काम, माधव नेपालै जाने रे।
भनेपछि तपाईँलाई नेपाल काम छैन।
नेपाल र नेपाली दाजुभाइको माया ममताले नै म नेपाल बसेको हो, नभए म जमानामा विदेश जान्थेँ। 40 सालमै म विदेश गएर पनि आएँ, इन्डिया बङ्गलादेश बसेर नेपाल आएको हजुर। मेरो जीवन त उहीँ बन्थ्यो।
उही भन्थ्यो।
यहाँ के पपुलेसन छ र?
अँ
तपाईँको बङ्गलादेशमा अहिले त 22 करोडको
हजुर, अँ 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 बङ्गलादेशमा,
हाराहारीमा तपाईँको जनसङ्ख्या छ बङ्गलादेशमा। भारतमा अब तपाईँको 1 अरब 45 करोडको हाराहारीमा जनता छ भारतमा।
अँ भारतमा।
र प्रश्न चाहिँ के हो सोध्नुहोस् त हजुर,
अब त्यो भन्दै गर्दाखेरि नि अब तपाईँ चाहिँ खालि विदेश जाने भन्नुहुन्छ, विदेशमा हुनेहरू अहिले युवाहरू नेपालमै केही गर्नुपर्छ भनेर बसिराखेका छन्।
यहाँ के गर्नु? ब्याङ्क
हर्क साम्पाङ जस्तो मान्छे, लाउरेको छोरो, सबै दाजुभाइ विदेश, बाउ लाउरे, त्यस्तो मान्छे नेपालमा केही गर्नुपर्छ भनेर बसिराख्नु भएको छ। उहाँ चिन्डे डाँडामा हिजो मात्रै आफ्नो आमा युकेमा मजाले बसेर आराम गरेर बस्न सक्नुहुन्थ्यो, तर नेपालमा बसेर राख्नुभएको छ। हिजो मात्रै चिन्डेमा डाँडामा चाहिँ त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ, त्यहाँ बोकेर पुर्याउनु भयो। यसरी दुःख गर्नुहुन्छ तपाईँ चाहिँ विदेश जाने हुनुहुन्छ
कसले? हर्क साम्पाङले?
अर्को साम्पाङले?
नेपाल हर्क साम्पाङले अहिले त्यो आफ्नो सामाजिक काम गर्नु छुट्टीको अवस्थामा त्यो छुट्टै पाटो रह्यो, तर हर्क साम्पाङले गर्नुपर्ने काम अरू हो क्या अहिले, बुझ्नु भएन?
अँ अँ केहरू के उसो भने चिल्ला चिल्ला गाडीमा कुद्नुपर्ने, बस्नुपर्ने, ठुल्ठुलो 5 स्टार होटलमा कार्यक्रम गर्दै हिँड्नुपर्ने, देश विदेश घुम्नुपर्ने।
अब अरू भन्नाले नीति बनाउनु पऱ्यो क्या। यो नेपाल त्यस्तो पनि रहेछ हजुरको। हर्क
अँ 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 ए, चिल्लो चिल्लो गाडीमा हिँड्ने, सुकिलो मुकिलो भएर हिँड्ने।
साम्पाङ सफल हुनलाई त्यस्तो पनि हो रहेछ के। ऊ अर्ग्यानिक भयो, ऊ अर्ग्यानिक मात्रै भयो के।
अँ
अर्ग्यानिक तपाईँले अर्ग्यानिक चिज बिक्छ नेपालको?
बिक्दैन त्यो त, हेर्दै हेर्दैनन्।
हेर्दै हेर्दैन मान्छेले।
अँ
अर्ग्यानिक चिज के हुन्छ भनेर नेपालीलाई थाहै छैन। भनेको जस्तै हर्क साम्पाङ एक अर्ग्यानिक मान्छे हो, नेपालमा केही गरौँ भन्ने हो होइन।
अँ अँ अँ
म पनि त्यही हो होइन। पैसै मात्रै कमाउनु चाहेको भए यो ओटुको मार्केट स्थापना गरिदिने मान्छे हजुर म 42 सालमा।
अँ 42 सालमा।
हर्कको त कुरै छोड्नुहोस् न, 42 सालमा यो ओटुको मार्केट स्थापना गरिदिने मान्छे मेरो लागि थिएन त्यो।
अँ अँ अँ
सबै फुटपाथ हटाएर ओटुमा मार्केट स्थापना गरेको मैले रत्नफिट कम्पनीको साउलाई भनेर हजुर हामी थोरैतिर भारततिर यहाँ बस्छौँ भनेर त्यो एकदमै दुःख पाएको थिएँ त्यहाँ यो फुटपाथमा व्यापार गर्ने।
अँ अँ अँ
अहिले जसरी पाएको थिएँ त्यस्तै 42 सालमा एलिजाबेथ द्वितीय आउँदाखेरि।
अँ 42 सालमा। अँ
अब तपाईँले त्यतातिर नजानुहोस् व्यक्तिगत कुरामा होइन। अब हेर्नुहोस् यहाँ यत्रो हङ्गामा भएको छ, सायद तपाईँले त्यही प्रश्न सोध्न चाहनुभएको होला। भन्नुहोस् त प्रश्न के हो हजुरको?
अब हर्क साम्पाङलाई यो जनकपुर धाममा उहाँलाई निश्चित गरियो। निश्चित गरिसकेपछि उहाँले विभिन्न अभिव्यक्तिहरू पनि दिनुभएको अवस्था थियो होइन। अब त्यही अभिव्यक्तिलाई लिएर कतिपयले भन्छन् हर्क साम्पाङको पनि दोषी अहिले जुन भइराखेको छ घटनाहरू भनिराखेका छन्। अब अहिले 4-5 दिन भइसकेको अवस्था छ, गृहमन्त्री फिल्डमै गएर गृहमन्त्रीज्यूले पनि त्यहाँनिर त्यहाँका पीडितहरूसँग भेटेर त्यहाँका जति पनि मृतक हुनुभएको छ उहाँहरूको परिवारहरूसँग भेटेर सम्झौता पनि गरिसक्नु भएको अवस्था छ। बालेन शाहले पनि उहाँले पनि सम्बोधन गर्नु भइसकेको अवस्था छ र सर्वदलीय बैठक बोलाएर सरकारले बोलाउनु पर्ने, सरकारले नबोलाए तापनि सरकारको नेतृत्व गर्ने पार्टीले रवि लामिछानेज्यूले बोलाएर सर्वदलीय बैठक पनि भएको अवस्था छ। यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ, के हो, कसरी चाहिँ यो घटना भइरहेको अवस्था छ? त्यहाँनिर कुरो सुनिन्छ एउटा सानो एउटा झन्डाको कारणले घटनाहरू भएको, यस्तो नहुनुपर्ने नेपाल जस्तो देशमा।
तपाईँलाई सर्वप्रथम त के भनौँ भने तपाईँलाई प्रश्नको लागि धन्यवाद है। नेपाल बहुजाति, बहुभाषिक, बहुसंस्कृति, प्रकृतिले धनी है।
भाषिक, हो,
हरेक जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको उच्च सम्मान गर्दै मिलेर बसेको पहिलो नम्बर कुरा हामी नेपाली
नेपाली
है। हामी नेपाली भन्न सिक्नु पर्यो, बुझ्नुभयो?
पर्यो,
त मुस्लिम, त हिन्दू, त ए मेरो हिन्दूको यति पर्सेन्ट छ, उसको यति पर्सेन्ट छ भनेर भ्रम फैलाउनु भएन, होइन? अब नेपालको इतिहास त पुरानो इतिहास हो नि, मात्रै विभेद नहोस्, अरू सब राम्रो सद्भाव, होइन, शान्ति सुव्यवस्था अमन चैन नेपालमा हुनु पर्यो भन्ने मलाई लाग्छ, होइन?
हो, नहोस्, शान्ति, पर्यो,
यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हुनै हुँदैन। अब यो गराउँछ कसले? यो कसै न कसैले नगरेको त त्यो मान्छे मरेको छैन नि, होइन?
हजुर,
अब जनकपुरमा कर्फ्यू लाग्दैछ, एकजना त्यो मन्दिरको पुजारीलाई मारिसकेको अवस्था छ है। त्यो चाहिँ त्यस्तै अब ठाउँ ठाउँमा कर्फ्यू लाग्ने अवस्था सिर्जना भयो, लागिराखेको छ।
लागिराखेको छ, लागिराखेको
अब यो चाहिँ तपाईँको धार्मिक द्वन्द्व मात्र यहाँ छैन, बुझ्नुभयो? यहाँ धमिलो पानीमा माछा मार्ने मान्छे धेरै छन्
ए यसमा भनेपछि यो सबै परिचालित हो भन्नुहुन्छ तपाईँ?
हो। यो धमिलो पानीमा माछा मार्ने मान्छेहरू धेरै छन्, त्यसमा दलहरू होलान्, दलालहरू होलान्, होइन? धार्मिक द्वन्द्व निम्ताएर नेपालमा चाहिँ तहस नहस बनाउने होलान्। तपाईँ अब स्वतन्त्र नेपाल रहन्छ कि रहँदैन भन्ने स्थितिमा तपाईँ पुगिसक्नु भएको छ, म पुगिसकेको छु है।
होइन, म त पुगेको छैन, त्यो त नेपाल त रहन्छ,
म चाहिँ पुगेको छु, नेपालै रहन्छ कि रहँदैन भन्ने स्थितिमा म पुगिसकेको छु।
त्यो हावादारी कुरा नगर्नु न, तपाईँ जस्तो मान्छेले त्यो भन्न मिल्छ?
अब यहाँ तपाईँको अब यसरी धार्मिक द्वन्द्व भएपछि धार्मिक द्वन्द्व हुनु हुँदैन, जातीय द्वन्द्व हुनु हुँदैन, सामाजिक सद्भाव भड्किनु हुँदैन। संविधानले के भन्छ थाहा छ? यहाँ यो संविधान हो है, हेर्नुहोस् यहाँ है, यो संविधानले के भन्छ थाहा छ?
हो हो,
र ध्यान दिएर तपाईँको मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत यो जाओस्। सम्मानपूर्वक बाँच्न पाउने हक है, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ।
हुनेछ,
प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, सम्मानपूर्वक बाँच्न पाउनु पर्यो है।
सम्मानपूर्वक हो,
कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन।
छैन,
स्वतन्त्रको हक, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन।
छैन,
प्रत्येक नागरिकलाई दिएको स्वतन्त्रता हुनेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ।
हुनेछ,
बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। तर अब यो तर भन्यो है, एक खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय र स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म साम्प्रदायिक बीच सम्प्रदायको बीचको सुसम्बन्धमा खलल पर्ने जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने अपराध गर्न दुस्साहस गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यलाई मानवीय प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन।
छैन,
बुझ्नुभयो है?
हजुर,
बुझ्नुभयो नि त? यो संविधानले गरेको व्याख्या है।
व्याख्या
अब संविधानले जुन यो व्याख्या गर्यो नि, यो त नेपालको 2072 को संविधान है, संविधान भयो होइन।
हो हो अँ
यो संविधान भनेको नेपालको मूल कानुन, यसका अरू कानुनहरू बन्दै जानेछन्।
अँ अँ अँ
अब यहाँ जे जे नगर भनेको अहिले नेपालमा भएको त्यही छ होइन।
अँ
अब जातीय द्वन्द्व भयो,
अँ
सम्प्रदाय बीच बीचमा फाटो भयो होइन।
अँ अँ
अब हिन्दू र मुस्लिमको कुरा आयो नि यहाँ त, यो कुरा त हिन्दू र मुस्लिमको भयो नि अहिले भएको।
अँ अँ
नेपालमा 5.9% मुस्लिम, 81% हिन्दू छ भन्छ, खोइ कहाँ गयो? यहाँ त जातीय द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो।
भयो। यो हुनुहुन्थेन।
यो विडम्बना छ, दुःखदायी छ। पहिला हामी नेपाली,
नेपाली नेपाली नेपाली
पहिला हामी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भनेर एमालेको नारा छ त।
जो अँ
उसले के भनेको छ थाहा छ? मैले के भने अहिले?
अँ समृद्ध नेपाल, वृद्ध नेपाल।
समृद्ध नेपाल है, समृद्ध नेपाल।
अँ
यो के हो? यो मनुस्मृति।
अँ वेद
यिनीहरू के हुन्? वेदहरू होइन।
अँ
तपाईँको भारतमा एउटा विज्ञानको संस्थाले महाभारत र रामायणको चाहिँ अनुसन्धान गर्यो। महाभारत र रामायण चाहिँ कुनै पनि प्रमाण भेटाएन।
भेटाएन।
नभेटाएपछि महाभारत र रामायणलाई के भन्यो? साहित्य भन्यो र शिक्षाबाटै हटायो।
हटायो।
तर बुद्धको प्रत्येक स्थानमा प्रमाण भेटायो, स्तूपहरू भेटायो।
भेटायो।
बुझ्नुभयो? यो मनुस्मृति यसले के गर्छ? जात व्यवस्था गर्छ यसले होइन।
अँ
अब हिन्दू चाहिँ 81%, मुस्लिमको 5.9%।
अँ
अब 5.9%ले द्वन्द्व मचाइरहेछ कि नेपालको मुस्लिमले मच्चा होला त यो? म यो कुरा मान्दिनँ। हेर्नुहोस्, यो कुनै न कुनै ठाउँबाट विदेशी है, यो मदरसा भनी ठाउँ ठाउँमा छ यहाँ है।
अँ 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 अँ
त्यो मदरसालाई यहाँ ल्याएको कसले? त्यो त मुस्लिम समुदाय हो नि। यहाँ ल्याएर मदरसाको जुन स्कुलमा छ नि, त्यो मदरसाको स्कुलमा पढ्ने मान्छेहरू को छन्? त्यहाँ नेपालीका छोराछोरी त त्यहाँ छैनन्, हो कि भन्नु त? उसले शिक्षा दिने कस्तो खालको शिक्षा हो? विदेशमा एउटा बोको हराम भन्ने थियो, थाहा छ तपाईँलाई?
अँ अँ लान्थ्यो।
स्कुलको बच्चा अपहरण गरेर लान्थ्यो भने यो मदरसा भन्ने नेपालमा यो बन्द हुनुपर्छ। यसले पहिला पनि हङ्गामा मचाएको हो, बुझ्नुभयो?
अँ अँ
नेपालको हकमा सामाजिक सद्भाव तपाईँको जनाई सनाई जर्नाई, जनाई सनाई जर्नाई, जहाँ ब्राह्मणको र ब्राह्मण र दमाईको मामा भान्जाको साइन हो, जहाँ बाहुन हुन्छ त्यहाँ दमाई अनिवार्य हुनुपर्छ।
हो
भनेको जस्तो जुठो पऱ्यो बर्खन्त बार्यो, बर्खन्त बारेपछि त्यो जुठो खोल्न त कर्नल बजाउनुपर्छ।
बारे पर्यो।
दमाईलाई जात मान्यो नेपालमा शोषक सामन्ती वर्गले, ऊ आफू एकदम गरिब छ, गरिबीको रेखामुनि छ, तर नेपालमा अस्तित्व छैन। यो संविधानले के बोल्छ थाहा छ?
अँ
सम्मानसहित बाँच्न पाउने अधिकार भनेर यसले लेख्छ।
लेख्छ।
अहिले मैले तपाईँलाई पढेर सुनाएँ, बुझ्नुभयो? अब यो जात जुन मिलेर बसेको समाजलाई मैले के भने भर्खर, अहिले भर्खर भने नि मैले, जहाँ ब्राह्मण छ त्यहाँ दमाई हुनैपर्छ।
अँ हजुर पर्यो।
दमाई भनेको जात होइन नि फेरि, यो कुरा बुझ्नु होला फेरि।
अँ
दमाई भनेको जात होइन, दमाई भनेको एउटा गजोले बजाउने दमा हुन्छ, त्यसको नाम चाहिँ दमा हो।
जात होइन। अँ दमा हो।
त्यसको नामकरण भएर शब्द अपभ्रंश गरेर दमाई जात बनायो। त्यो कसले बनायो? यसले बनायो।
अँ
यो देशको मूल कानुन हो, यो राज्यले लुकाएको किताब हो।
अँ
तपाईँ पढ्दैन यसको मूल्य कति?
अँ
ऊ बेलामा 1 लाख रुपियाँ आइसी हालेर किनेको हजुर मैले।
अँ अँ ऊ बेला
यो त्यस्तो हो। यो ऊ बेलामा यो नेपाल सरकारले लुकाएको किताब हो यो।
ऊ बेला 1 लाख आइसकेर किन्नुभएको किताब।
ऊ बेलामा त्यहाँबाट पो पढायो मैले, ऊ बेलामा पञ्चायती कालमा।
अँ अँ
यसमा मै हुँ भन्ने मान्छेलाई पनि मै हुँ भन्ने मान्छेलाई पनि खर्लकै भुइँमा खसालिदिन्छु मैले। यहाँ त्यस्तो चिज लेखेको छ यसले, बुझ्नुभयो?
यसले
यसो हुँदा चिज एउटा छ, चिज एउटा छ नि।
अँ अँ
अब यहाँ मान्छेहरूले जसले पनि भन्छ नि, मान्छेहरूले बोलेको बोले गर्छ, बुझेर बोले हो कि नबुझिकन बोले हो, होइन?
अँ
गाई माता, गाई माता हो नि, गाई काट्नुहुन्छ, कानुनले के गर्छ?
अँ हो, हुँदैन।
थुन्छ, जेल हाल्छ नि, होइन त?
नेपालको कानुनले त जेल हाल्छ, थुन्छ। अँ हो
यही हो नि त तपाईँको कुरा,
हो हो, कुरा होइन, संविधानमा त्यही छ नि त।
संविधानमा त्यो छ नि।
अँ
अनि ठिक छ, गाई माता, गाई माता भए गोरु के पिता
त्यो त भनेको छैन,
हो नि, गोरु पिता होइन त।
हुनु पर्थ्यो त्यो भनेपछि
अनि बाख्रो के,
होइन। यस्ता कुराहरू नगर्ने थियो, यस्ता कुराहरू लान थाल्यो भनेदेखि त सबै कुरा उठ्छ।
भैँसी के? होइन होइन, तपाईँ तर्कसँग कुरा सुन्नु, यो तपाईँ चाहिँ हामीसँग प्रमाण हुन्छ नि हजुर, तपाईँ त्यत्तिकै कुरा गर्नुहुन्छ, त्यत्तिकै बोल्ने होइन नि हजुर।
त्यो कुरा गर्ने थाल्यो भनेदेखि त
यो के हो? यो हेर्नुभयो। यो के हो? यो हेर्नुभयो। यो के हो? यो हेर्नुभयो। तपाईँले कुन धर्म मान्दै हुनुहुन्छ अहिले? अहिले यो लडाइँ के को? हिन्दू र मुस्लिमको होइन त?
दुई सम्प्रदाय भन्नु भन, दुई समुदाय
दुईटा समुदाय बिच भयो होइन त?
भयो, दुई समुदाय बिच भयो।
ल ठिक छ। यो नेपालमा मान्छेहरू कता हिँडिरहेछ म बुझ्दिनँ क्या, होइन?
ए कता हिँडिरहेको छ नि त? अँ
कता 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 हिँडे कता हिँडे,
तपाईँ चाहिँ कता हिँड्दै हेर्नुहुन्छ ल भन्नुहोस् त, अरूको कुरो छोडिदिउँ, तपाईँ चाहिँ कता हिँड्दै हुनुहुन्छ?
म त एकदम अडिग छु।
अँ
ल तपाईँलाई म देखाइदिन्छु दुई तिनवटा कुरा, तपाईँ धेरै बुझाउनु त म सक्दिनँ, म त्यस्तो विज्ञ होइन, म चाहिँ गल्लीको कुकुर हो है, म त्यस्तो विज्ञ होइन।
कतै हिँड्नुभएको छैन? अँ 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 गलियो कुकुर, अँ गलियो कुकुर भन्ने, अनि लास्टमा सबैभन्दा जान्ने म जतिको जान्ने कोही पनि छैन भन्ने, सबैलाई थुचुक्कै बसाइदिन्छु भन्ने, अनि म केही पनि होइन भन्ने। फेरि
होइन, म त कहाँ मैले त्यो भनेको छु, मैले तपाईँलाई
अहिले योभन्दा अगाडि भन्नुभयो तपाईँलाई।
होइन, म यहाँ प्रमाण देखाउँछु नि, प्रमाण देखाउँछु नि।
अँ अँ
जसले ल हेर्नुहोस्, यो के हो?
वेद हो।
वेद।
अँ
वेद कसले मान्छ? कसले मान्छ?
सबैले मान्छ, नेपाली हिन्दू धर्म संस्कार अनुसार सबैले मान्नुपर्छ भन्छ।
तपाईँले भन्नुभयो नि हिन्दू धर्म, यो वेद हो नि, वेद हो नि।
अँ हो हो,
वेद कतिवटा हुन्छ? कतिवटा हुन्छ?
धेरैवटा हुन्छ, भनिदिनुहोस् न कतिवटा छ। तपाईँ प्रमाण लिएर बोल्नु भन्ने मान्छे, भन्न त धेरै मान्छे धेरै प्रकारको भन्छन्।
धेरैवटा होइन, होइन, धेरै होइन नि। अहिले जुन भएको युद्ध, यो धार्मिक यो जुन झगडा भइरहेछ नि दुई समुदाय बिच, अब तपाईँ यहाँ बुझ्नुहोस् है त,
दुई समुदाय हो बिच भनौँ। अँ अँ
यो त धर्म होला नि, हिन्दू धर्म भन्नुभयो नि त, हिन्दू धर्म भन्नुभयो नि त, हिन्दू धर्ममै हुन्छ काटमार, काटमार हिन्दू धर्ममै हुन्छ।
हो।
इन्डियाको हिन्दू अलग हो, नेपालको हिन्दू अलग हो। अब यहाँ बुझ्नुहोस् है त, ल यो के लेख्दो रहेछ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यो के लेख्दो रहेछ?
वैदिक सनातनी,
अनि हिन्दू हो रहेछ त?
वैदिक सनातनी।
हिन्दू त होइन रहेछ। अनि किन हिन्दू भने?
स्पष्ट पारिदिनुहोस् न तपाईँहरू जस्तो मान्छेले।
यो किन भने थाहा छ? यो हेर्नुभयो होइन?
अँ
अब यो आर्य समाजको मान्छेले गर्नुपर्ने के के हो थाहा छ?
अँ
यहाँ हेर्नुहोस्, अर्को कुरा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो देख्नुभयो नि, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यस्तो लगायत गरेर 29 वटा छ।
अँ अँ अँ
हेर्नुहोस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 5 6 7 होइन, 8 9 10 11 12 13 14 15 16 17। यो चाहिँ के हो थाहा छ? ध्यान गर्ने
अँ
प्रत्येक दिन।
अँ विभिन्न प्रकारको।
ल हेर्नुहोस् यहाँ कति छ, कति छ, यति छ।
अँ
अब यो मात्रै छैन, यसका एक एक शब्द छन्।
अँ
त्यो शब्दले बोध गरेर, वेद भनेको बोध गर्नु, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार।
अँ अँ विज्ञान। अँ
जस्तो तपाईँको यो मठ मन्दिर छन् नि, अहिले मान्छेहरू जति पनि मठ मन्दिरमा जान्छन् नि, त्यो धर्म गर्न गएको होइन नि, त्यो धर्म होइन नि, त्यो त्यहाँ मान्छेहरू गएर त्यो चाहिँ एउटा विज्ञान हो होइन।
अँ अँ के गर्नुभएको त?
त्यहाँ गएपछि उसलाई ऊर्जा मिल्छ, उसलाई मनमा शान्ति हुन्छ, बुझ्नुभयो? त्यसो भएर गएको हो नि। पहिला यो संविधान छैन, बुझ्नुभयो? यो संविधान नभएपछि यस्ता चिजले चाहिँ मान्छेलाई थिति बसाल्छ, नीति नियममा राख्छ होइन। पहिला त धर्मै कानुन हो, बुझ्नुभयो?
हो हो
अब तपाईँ गाईको कुरामा आउनुहोस् है त, यो बुझ्नुभयो नि त, यो बुझ्नुभयो होइन। अब तपाईँ गाईको कुरामा आउनुहोस्, ल हेर्नुहोस्, यो गाई गाई हो नि त, यो 15 प्रजातिको गाई हुन्छ।
हो
अब कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर त? गाई त माता, मातालाई गोठा दाम्रोले बाँधेर, मातालाई दाम्रोले बाँधेर आफू ढलन गरे घरमा सिरो गोरेर सुतेर अनि गाईलाई माता भन्ने?
माता।
कुन गाईलाई माता भनेको? 15 प्रजातिका गाई छन् हजुर। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 हो होइन, 9 10 11 12 13 14 15 प्रजातिको गाई छ। अब यो सुन्नुहोस् है त, अहिले कुनै पनि मान्छेले गाईलाई राष्ट्रिय जनावर मान्दैन र त्यसको किन मान्दैन थाहा छ?
कुनै पनि होइन, तपाईँ जस्तो व्यक्तिहरूले मान्दैनन्, तर मान्नेले मानेका छन् कि।
मैले मान्दिनँ, मैले मान्दिनँ, मैले मान्दिनँ, म मान्दै मान्दिनँ।
त्यही त, तपाईँ जस्तो व्यक्तिले मान्दैनन्,
मेरो कुरा क्लियर छ।
मान्नेले मानेका छन् नि त।
उसले मान्नुहोस्, उसको स्वतन्त्रता भयो नि त। गाई नै छैन त उसले मानेर के गर्ने? कुन गाईलाई मान्ने भन्नुहोस् न। तपाईँ गलत संस्कारलाई तपाईँ हटाउनुपर्छ, गलत संस्कारलाई तपाईँले हटाउनुपर्छ। एक सिँगे गैँडालाई राष्ट्रिय जनावर मान्नुपर्छ। गाई चाहिँ तपाईँको औद्योगिकरण गर्नुपर्छ, किनकि पहिलाको मान्छेले मात्रै गाईलाई राष्ट्रिय जनावर मान्थ्यो, अहिले मान्दैन।
यस्तै भन्नुभयो भने यही भिडियो हेरेको आधारमा नि तपाईँलाई पनि विभिन्न ठाउँबाट निषेध गर्छन् छन्।
तपाईँ छोड्नुहोस् न, त्यस्ता कुरा छोड्नुहोस्, त्यस्ता कुरा छोड्नुहोस् न।
यसो यो भन्दै तपाईँ चाहिँ यो भिडियो सार्वजनिक भइकन माइतीघर मण्डल गएर तपाईँ लखेट्छन्, हेर्नु न।
तपाईँ गर्नु न, तपाईँ छोड्नु। यस्ता लग्ने कति आयो कति आयो, मलाई कुनै माइका लाले सक्दैन। यहाँ मैले प्रमाण देखाउँछु नि। अब तपाईँ कुरो त बुझ्दै जानुहोस्। तपाईँ आछामी गाई भन्ने एउटा हुन्छ, त्यो गाईको चाहिँ आछामी गाई भनेको सानो गाई हुन्छ, त्यसले 1-2 मानाभन्दा दुध पनि दिँदैन होइन। त्यो गाईको गोबरले तपाईँ घर लिप्नु भयो भने त्यहाँ एउटा पनि किरा पनि आउँदैन, मान्छे मर्दा पनि त्यो गाईको गोबरले घर लिप्छन्। किनकि गाई त चिन्नु पऱ्यो नि हजुर, नचिकन सबै गाईले राष्ट्रिय जनावर भन्ने त त्यसो त भएन नि।
हो
अनि तपाईँको वास्तविक कुरा गर्ने हो भने गाई राष्ट्रिय त्यो गाईको एउटा त्यो पहाडी गाई हुन्छ, त्यसले बोल्दाखेरि छ नि, त्यो गाईको बाछीले बोल्दाखेरि आमा भन्छ। त्यो गाई चाहिँ संरक्षण तपाईँले गर्नुभयो छ त?
छैन
त्यो गाई अहिले पाइन्छ? पहिला दुध बेच्दैन मान्छेले, पाप लाग्छ भन्छ।
हो
त्यो गाईको दुध पनि बेच्दैन, पाप लाग्छ। मेरो बुबाले पनि नबेचे, मैले पनि नबेचेको होइन। औद्योगिकरण अहिले सबले गाई पालेका छन्, त्यो दुध बेचेका छन् नि, बेचिरहेको छ नि त, त्यो भनेको औद्योगिकरण।
बेचिरहेको
तर राष्ट्रिय जनावरको दुध बेच्न मिल्छ
त्यो त मिल्दैन,
अनि मासु बेच्न मिल्छ?
त्यो त मिलेन।
मिलेन नि, कानुनले बन्देज गर्यो नि। हो, बुझेर गर्नु पर्यो, चिनेर गर्नु पर्यो। अनि यो सबै गाई चाहिँ राष्ट्रिय जनावर हो त? यो त होइन।
होइन।
तपाईँ एउटै कुरा मात्रै प्रमाणित गरेर देखाइदिनुहोस् मलाई। यो जति पनि नेपालमा मान्छेहरू छन् नि, सुखी भए, भित्र गुदी केही पनि छैन, बाहिर फुर्ती पार्ने भए। अनि खेती चाहिँ कसले त्यसको बाउले गरिदिन्छ र खाने त? अब यहाँ कसले गरिदिन्छ खेती? खेती कसले गरिदिन्छ र खाने त? पहिलाको मान्छेको घरमा ढिकुटीभरि धान छ, कोदो छ, मकै छ, खसी छ, बाख्रा छ।
जान्छ,
अब पर्सि दसैँ आउँछ नि, दसैँमा केरा सुद्धा पनि पकाएर राखेको हुन्छ।
राखेको हुन्छ। हो,
त्यो धनी कि अनि 3 करोड ऋण ब्याङ्कको बोकेर घर बनाएर सुहानी ओठा लाएर हिँड्ने मान्छे चाहिँ धनी? को धनी?
लास्टमा त्यही मान्छेलाई फेरि यो चाहिँ विभिन्न तरिकाले अपहेलना गरिआएको हुन्छ।
3 करोड रुपियाँ ऋण गरेर घर बना हुन्छ, सुहानी ओठा लाली लाएर सयटा पैँट लाएर हिँड्छ, अनि म चाहिँ धर्म गर्न भनेर हिँड्छ, मेलो न मेसेको धर्म गर्छ। पर्सि तिज आउँछ नि, तिज आउँछ नि,
आउँदैछ।
तिजमा श्रीमान नमरोस् भनेर व्रत बस्छ होइन त?
हो हो सेवा हो गर्छ।
नेपालमा होइन त? होइन त? अनि भारतमा नि गर्छ नि, पर्व ठ्याक्कै फरक छ।
अमेरिकामा त व्रत बस्दैन नि, अमेरिकामा त सबको पोइ मर्या छैन नि, मर्या छ?
छैन।
जापानमा मर्या छ?
छैन, समय आएपछि मर्छन्।
90 वर्षको भइसकेपछि बल्ल बुढो हो कि हो कि भन्ने हुन्छ। त्यहाँ तपाईँ जापानमा तपाईँ अहिले पनि बुझ्न सक्नुहुन्छ, अहिले त गुगल सर्च पनि गर्न सक्नुहुन्छ। अहिले त देश दुनियाँ मानव त ग्लोबलाइजेसन छ, हत्केलामा छ नि।
हो।
अनि तपाईँले यो कुरा गर्न तपाईँको मिडिया मार्फत यो चाहिँ एकदमै बुझ्न पनि जरुरी छ। युरोप कन्ट्रीले समाजलाई सुधार गर्यो,
गर्यो,
बुझ्नुभयो? समाज सुधार गर्यो र त्यो देशहरू डेभलप भयो, जनता धनी भयो।
भयो।
हाम्रो देशको नेता चोर। अहिले यो आन्दोलन पनि छ नि, यो आन्दोलनमा तपाईँ जस्ताको तस्तो हाल्नु होला। यहाँ राजनीतिक दलको पनि भित्रभित्र ठुलो खेल छ। अब राजनीतिक दल त अब छटपटाएको छ होइन, 10 15 5वटा 7वटा 25वटा सिट छ, त्यो सिटले के गर्नु
के गर्ने?
होइन? यो जात धार्मिक द्वन्द्वमा राजनीतिक दलको पनि भित्रभित्र संलग्नता छ, म लेखेर दिन्छु। एक अर्को कुरा, नेपालमा कहिले शान्ति हुन दिँदैन, कहिले विदेशी हस्तक्षेप पनि हुन्छ यहाँ है। अब यसैले सरकार हल्लिन नि सक्छ, हेर्नुहोस् यहाँ। अब त्यो यसैले यी
यसले अब कुरा नगर्नु, दुई तिहाईको सरकार कसरी हल्लिन्छ?
3/3, अनि योभन्दा पहिले चाहिँ 2/3 थिएन त,
त्यो त गठबन्धन थियो नि, त्यो त सरकार त्यो त्यो
के गरेर भन्दा सरकार त एकता थियो नि, थिएन त, एकता भएपछि त सक्यो नि। 2/3 सरकारले चाहिँ केही हुँदैन। यो जातीय द्वन्द्व, यो धार्मिक द्वन्द्व जस्तो खतरा केही हुँदैन। यो दुःखदायी हत्या भएको छ, घटना भएको छ होइन, यो चाहिँ साह्रै पीडादायी छ, दुःखदायी छ, यो हट्नुपर्छ होइन।
भएको छ।
हिमाल नभए पार हुँदैन, पार नभए तराई हुँदैन, हिमाल पार तराई कोही छैन पराई, बुझ्नुभयो?
पार नभई हिम हो।
हामी सबै पहिला नेपाली, जातीय सद्भाव भड्किनु हुँदैन, धार्मिक सद्भाव भड्किनु हुँदैन। हेर्नुहोस्, मुस्लिम र हिन्दू कति मिलेर बसेका छन्, मधेसमा पनि छन् होइन।
छन् छन्, हरेक ठाउँमा छन्।
ऊ मेरो दिदीको घरै लालगढमा त्यहाँ मुस्लिमहरू कति छन् होइन, उसको भारो पर्म खेतीपाती आउने जाने खाने, यी मुङ्लिन पारिपट्टि यी त्रिशुलीमा मुस्लिमहरू कति छन् होइन।
हो।
एउटा गाविसै छ यतातिर कतातिर हो नि, त्यो मिडियातिर पनि आइरहन्छ देख्छु, तर मेरो आँखाले देखेको चाहिँ यी इन्द्रचोकमा छ नि, इन्द्रचोकमा।
छ छ
यो त राजा महेन्द्रले ल्याएर राखेको हो नि, त्यसलाई भन्नै चुरागली भनिन्छ।
हो।
त्यो सबै त्यहाँ त पोते हुने सबै मुस्लिमहरू हुन्, त्यो त राजा महेन्द्रले उही बेलामा ल्याएर राखे
हो, राख्यो।
होइन। त्यसो हुँदा सामाजिक सद्भाव भड्किनु हुँदैन, सामाजिक सद्भाव भड्किनु हुँदैन।
हुँदैन।
अब तपाईँ अर्को कुरा बुझ्नुहोस् है त, तपाईँ हिन्दू होइन त, तपाईँ हिन्दू होइन त, कुरा बुझ्नुहोस् है। यो क्रिस्चियन, यो क्रिस्चियन अल टोटल नेपालका बाहुनहरू क्रिस्चियन भनेको छ, नाम दिउँ म, ए नामै छ मसँग, टोटलको नाम छ, किन राखिदिनु त?
ए, नाम टिपेर राख्नुभएको छ। राखेर चाहिँ के पाउनुभयो तपाईँले?
यो गरुड पुराण छ नि, यो हिन्दूको शास्त्रले नै मान्दैन यो गरुड पुराण। मेरो बाउको स्वास्नी मर्या, मेरो बाउको स्वास्नी मर्यो, अनि उसको स्वास्नीलाई फर्किँदै भन्छ, के भने यो?
त्यो त भन्दैन है, त्यो त भन्दैन, त्यो हावा कुरा नगर्नु न तपाईँ।
मेरो बाउको स्वास्नी मर्या। अनि तपाईँ त थाहै रहन्छ केही पनि हजुर, अलिकति अध्ययन गरेर सोध्दा आउनुहोस् मलाई, तपाईँलाई केही थाहा रहन्छ?
कसैले भन्छ? मैले किन कसैले मेरो होइन, त्यो कसैले भन्छ त? त्यो नचाहिँदो कुरो नगर्नु न।
कसरी म प्रमाण दिन्छु नि तपाईँलाई। यो गरुड पुराण मान्छे मरेपछि त्यो किरापोतीले सुन्ने पुराण यो पुराण शास्त्रले मान्दैन, नमानेपछि यस्तो सुनेर ठग्ने ए मिल्छ?
हो, त्यो त मिल्दैन।
मेरो बाउको स्वास्नी मर्या, उसको स्वास्नीलाई फर्किँदै भन्छ, के भने यो? जिन्दो स्वर्ग गएकै छैन, स्वर्ग मरेको जिन्दो स्वर्ग गएकै छैन, मरेको स्वर्ग भएर फर्केर आएको छैन, अनि स्वर्ग पुर्याइदिन्छु भनेर ठग्ने यस्तो हुन्छ?
त्यसलाई ठगेको भनिन्छ, त्यसलाई ठगेको भनिँदैन।
सरासर ठगेको एक तोलाको सम्म सुनको सिक्री औँठी मागेको म सब प्रमाण छ, देखाइदिउँ
दिनु भएन नि त, मागेको त होइन नि त, दिनु भएन नि त, किन दिने त उसो भए?
होइन? दिनु भएन होइन, उसले बाध्यकारी व्यवस्था छ यहाँ, उसले दिने होइन नि, उसले दिने होइन नि हजुर, उसले दिने हो।
त्यो धर्म सरकार अनुसार वेद अनुसार त्यो त अब विश्वास गरेपछि विश्वासले दिए।
विश्वास गरेपछि दिनु परेन?
विश्वासले दिएको होइन, ऊ ऋण गरेर दिन्छ छिमेकी खुसी पार्न। यहाँ हेर्नुहोस् के भन्छ यसले,
त्यो चाहिँ हावा कुरा गर्नु हो त।
यहाँ म पढेर सुनाउँछु अनि बोल्नुहोस् न, सुन्नुहोस् यहाँ। दाता दुःख नाश गर्ने हुनाले यो अवश्य सुन्नु यो पुराण कस्तो हो भने पुण्यलाई दिने, पवित्र भएको पापलाई नाश गर्ने, सुन्नेहरूलाई मनोरञ्जन पूर्ण गर्ने भएकाले अवश्य सुन्नै पर्दछ अरे। ल अब शास्त्रले मान्दैन, ऊ सुन्नै पर्दछ भन्छ। अनि सुन्नु चाहिँ के पर्ने थाहा छ? सुन्न चाहिँ के पर्ने? अब हेर्नुहोस् है त यहाँ, अरू सुन्नेहरूले ब्राह्मण भए विद्या पाउँछ, छेत्री छ भने पृथ्वीको पालन गर्ने हुन्छ, वैश्य छ भने धनी हुन्छ, शूद्र चाहिँ अनेक पापदेखि शुद्ध हुन्छ। अब सुनेर वाचन गर्ने पुराण भन्ने, जुन शास्त्रले मान्दैन त्यो भन्नेलाई होइन, भन्ने पण्डितलाई धनहरू पूर्वोक्त धन खोज्यो, अब धनहरू पूर्वोक्त दिनु। सेतो टालोहरू त्यहाँ सुनिरहेको हुन्छ ऊ आमा, अब को को छन् त्यो क्रियापूर्ति बसेको है। अब यहाँ सुन्नुहोस्, पण्डितलाई भन्यो, पण्डितलाई धनहरू पूर्वोक्त सयका सम्पूर्ण सरजामहरू दिनु नत्र सफल हुँदैन अरे। पूर्वोक्त दिएन भने सफल हुँदैन। अब के के खोज्यो भने पहिले पुराणलाई पूजा गरोस् भनेको यसलाई पूजा गरोस् भन्यो। उहाँपछि त्यहाँपछि तपाईँको पण्डितलाई चाहिँ के के खोज्छ भने वाचकलाई, वाचक भनेको भन्नेलाई वस्त्र, वस्त्र भनेको कपडा, गहना, गोदान, गोदान भनेको गाई, गाई दान गर भन्यो होइन।
भन्नेलाई
अनि दक्षिणाहरूले आदरपूर्वक पूजा गरोस्, अन्नदान, सुवर्णदान, भूमिदान, धेरै पुण्य फल पाउनको निमित्त भक्तिपूर्वकले गरी पूजा गरोस् भन। अब यहुदीहरू, इजरायलीहरू सारा सम्पत्ति, विश्वको सम्पत्ति उनीहरूको हातमा छ, उसले त केही गर्दैन। किन नेपालमा मान्छे गरिब? किन गरिब?
किन गरिब त भनिदिनुहोस् न।
तपाईँको खातामा 5 लाख छ, अनि तपाईँ उपचार गर्नु पर्यो भने के गर्नुहुन्छ?
छैन, ऋण खोज्नु पर्यो।
राजनीति गर्ने मान्छेले जनता धनी बनाउँछ। जो नेता हो भन्छ नि, ऊ आफू धनी हुने होइन। जति पनि यी मठ मन्दिरहरू छन्, यी विज्ञान हुन्, हेर्नुहोस्, त्यसले ऊर्जा दिन्छ होइन।
अब त तपाईँले यो भन्नु
अब तपाईँलाई एउटा अर्को कुरा भन्ने गजब छ। अब यहाँ यो के बाइबल, यो बाइबल म क्रिस्चियन बनेर पढ्ने होइन, त्रिपिटक किताब म बुद्ध बनेर पढ्ने होइन, वेद म हिन्दू बनेर पढ्ने होइन, म असल नागरिक बनेर पढ्छु, बुझ्नुभयो?
बाइबल
चेतनशील नागरिक बनेर पढ्छु। अब यहाँ एउटा यस्तो गजबको कुरा भन्छु म तपाईँलाई, तपाईँ आफै बेहोस हुन्छ सायद। तपाईँले भोट हालेको मान्छे, मैले भोट हालेको मान्छे, एज अ होल पिपुल्सले भोट हालेको मान्छे, यो के हो?
मैले भोटै हालेको छैन, तपाईँले हाल्नुभयो भनौँ न।
यो बाइबल हो नि, बाइबल हो होइन?
हो हो
तपाईँले भोट हालेर पठाएको मान्छेले अब ऊ मन्त्री हुन्छ, मन्त्री भएपछि उसले शपथ खानुपर्छ।
पऱ्यो।
शपथ के भनेर खान्छ थाहा छ?
ल भनिदिनुहोस् न त।
ईश्वरको नाममा शपथ खान्छु भन्छ नि त, ईश्वर भन्छ नि त।
हो
ल तपाईँको क्यामेरामा जान्छु, ईश्वर हो कि नि यो रातो चिन्ह लगाएको हेर्नुहोस् यहाँ, ल देख्नुभयो? देख्नुभयो नि? अनि शपथ खाने क्रिस्चियनको नाममा, अनि भन्ने त हिन्दू, के भने यो? सारा नेपाली जनता भ्रममा छन्। हेर्नुहोस्, तपाईँलाई फेरि देखाउँ, हेर्नुहोस् यहाँ ईश्वर भनेर लेखा हुन्छ, यो रातो चिन्ह लगाएको।
देखेँ।
म पढेर सुनाइदिउँ। सब जनताको भोट लिने
अनि सबैलाई भरम छर्ने
सबलाई भ्रम छ नि, जनतालाई धनी बनाउँछु भनेर शपथ खानु पर्दैन हजुर। आज देश कालो सूचीमा पर्दैछ, जातीय द्वन्द्व भड्किँदैछ, धार्मिक द्वन्द्व भड्किँदैछ।
पर्दैछ।
हेर्नुहोस् त अब कस्तो छ देश नेपाल हाम्रो, सुन्दर शान्त, प्रत्येक 2 किलोमिटरको फरक फरकमा क्लाइमेट चेन्ज हुने देश नेपाल। प्रत्येक 2 किलोमिटरको दूरीमा क्लाइमेट चेन्ज हुन्छ र फरक फरक जीव जन्तुहरूको वासस्थान भएको देश नेपाल, तपोभूमि देश नेपाल। ऋषि मुनिहरूले तपस्या गरेर चाहिँ तपाईँको विद्या आर्जन गर्ने देश नेपाल। ठुला ठुला भारतबाट त कति आउँछ आउँछ यहाँ चाहिँ तपाईँको, तपाईँ हामीलाई कसैलाई पनि थाहा हुँदैन। यही मोदी पनि कालिन्चोकमा सम्बन्ध गएर 6 महिना बसेको ठाउँ हो होइन।
हो।
शान्तिभूमि नेपाल, अखण्ड नेपाल है। र हरेक जात जाति भाषा भाषी वर्ग क्षेत्र मिलेर बस्नुपर्छ। यो धार्मिक मान्छेले जब राजनीति गर्छ त्यहीँ सक्यो। कथा वाचन गर्ने गुरुले आफ्नो उमेरभन्दा 5 रुपियाँ मात्रै बेसी हो गुरु बेटी भनेको। तपाईँको उमेर 60 वर्ष छ, तपाईँ गुरु हुनुहुन्छ भने तपाईँले जम्मा 5 रुपियाँ मात्रै बेसी हो।
अब उसो भएदेखि यो भन्दै गर्दाखेरि नि केही दिन अगाडि मात्रै एकवटा माता, पाथिभरा माता भनेर चिनिएकी समीर थापा भन्ने उहाँ पक्राउ पर्नुभयो। त्यहाँनिर त्यो भएर केही दिन अगाडि, केही समय अगाडि मात्रै पनि उहाँले लाइभमा आएर विष सेवन गर्नुभएको थियो। फेरि त्यस पछाडि फेरि एकजना महिलालाई चाहिँ विभिन्न आरोप लगाएर पुरै खुट्टा सुट्टा चटाउँदै गरेको, लात्ता लात्ता गर्दै गरेको त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उहाँ पक्राउ परिराख्नु भएको छ। उहाँ चाहिँ लेडिज हुनुहुँदा, जेन्ट्स हुनुहुँदछ, तर उहाँ आफूलाई पाथिभरा माता भनेर उहाँ चाहिँ परिचित हुनुभएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो के हो थाहा छ हजुर? तपाईँको यो पाथी भएर मात्रामा त्यसलाई त ल्याएर टुनी खेलमा ल्याएर उँधो मुन्धो लाएर है आगो लाउनुपर्छ। नेपालमा मृत्युदण्ड दिने कानुन छैन र पो।
किन यस्तो गर्नुपर्छ?
त्यस्तो गलत काम गर्ने त्यस्तो नि माता हुन्छ। माता भनेको हजुरलाई जन्मने जो मान्छे हो त्यही माता, मलाई जन्मने जो मान्छे हो त्यही माता, अरू माता हुँदैन, हुँदैन।
अरू माता हुँदैन,
त्यो सब ठगी खाने धन्दा हो, विकृति हो।
रैखान धन्दा।
त्यही भएर पुलिसले समायो नि।
अब अन्तिममा छौँ।
हस्,
अब हिजो मात्रै बालेन शाहज्यूले उहाँले राष्ट्रिय जनताहरूलाई सम्बोधन गर्नुभएको अवस्था छ।
राम्रो हो, राम्रो हो सम्बोधन गर्नु, सरकारको समर्थन गर्नुपर्छ। दुई तिहाईको सरकार छ, युवाको सरकार छ, हजुर हामी सबैले समर्थन गर्नुपर्छ। तर यसरी धार्मिक द्वन्द्व फैलिन थालेपछि मेरो दिल दुखेको छ, चित्त दुखेको छ। यस्तो नहोस्, यस्तो नहोस्, छिटोभन्दा छिटो यो साम्य होस्, छिटोभन्दा छिटो यो साम्य होस्। हजुर यहाँ के आउनुभएछ, के छ?
हुन्छ हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय धन्यवाद सर।
हस्, नमस्कार हजुर।